नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। आज बजारमा तपाईँ हेर्नुहुन्छ भने 2.62 अङ्कले गिरावट देख्न सक्नुहुन्छ, एकदम झिनो अङ्कको गिरावट र भोल्युम पनि अलिकति घटेको देख्न सक्नुहुन्छ। आजको दिनमा 82वटा मात्रै कम्पनीको मूल्य बढ्यो र 175मा गिरावट रह्यो र 12वटा कम्पनीको मूल्य परिवर्तन नहुनेले बजारमा लगानीकर्ताहरू अब अन्यलतातर्फ उन्मुख भए। किन्ने कि नकिन्ने, बेच्ने कि नबेच्ने भन्ने दोधारपन अब लगानीकर्तामा बढी छ, अथवा एक हिसाबले यसलाई बुझौँ वेट एन्ड सीमा अक्सर लगानीकर्ताहरू बसेको देखियो। भोल्युम चाहिँ ड्राई हुँदै गइरहेको छ। गेनर्सको लिस्टमा आज पनि आइपिओबाट आएका Bujung hydro power, SKHL, SGHC, RLEF अनि गएर सूर्यकुण्डे सबै आइपिओबाट आएका कम्पनीहरू चाहिँ लगातार सर्किट लेभलमा कारोबार भइरहेका छन्। होटल फरेस्टिन होइन, टिबिसिएल लगायतका कम्पनीहरू आज टिबिसिएल एउटा कम्पनी जो पाइपलाइनमा सरी पछिल्लो समय आइपिओबाट आएको होइन, अरू सबै आइपिओबाट आएका कम्पनीहरू बढ्नेमा टिएसएचएल 3%ले बढ्यो। यिनै हो अब राम्रो बढेकाहरूमा, अरू खासै राम्रो बढोत्तरी हामी खासै देखेनौँ कम्पनीहरूमा। लुजर्समा भने आज झापा एनर्जी 3%ले घटेको छ, सिकेएचएल 3, एलएससी अभियान 3%भन्दा बढीले घटेका छन्, एलबिएसएल 3%भन्दा बढी, हिमस्टार, मकर यी सबै 2%भन्दा बढीले घटे, एसएमएचएल 2%भन्दा बढीले घट्यो भने एसपिडिएल, एमडिबी, त्यसै गरी आरएलएफएल, आरएचजिसिएल, एसएमबी, एमकेएससी र रावा पनि 2%भन्दा बढी, एसएचपिसी पनि 2%भन्दा बढी घटेको छ। 2%भन्दा बढीले घट्नेमा बिबिसी, बिएनएल, कामना सेवा र डिआरडिबिएल पनि परेको देख्न सकिन्छ। टर्नओभरको आधारमा आज एनजिपिएल, आरएसएमएल, एकेजेसिएल, एसओ प्यानल र एनएचपिसीको टप टर्नओभर देखिन्छ। भोल्युम बढी आउनेमा एनएचपिसी, शिवश्री, कुमारी ब्याङ्क, एकेजेसिएल र एचडिएसपिसीको टप भोल्युम छ भने यता ट्रान्जेक्सनको आधारमा चाहिँ एसओएचएल, आरएसएमएल, एचआरएल, एचडिएस, एनएचपिसी र एसएसएचएल अगाडि देखिएका छन्। त्यसै गरी आज 6 अर्ब 73 करोडभन्दा बढीको टर्नओभर भएको छ। 81,582वटा टोटल ट्रान्जेक्सन हुँदा 345वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको हामीले देख्न सक्छौँ। इन्डेक्समा आज सबै इन्डेक्सहरूमा गिरावट छ भने सब इन्डेक्समा पनि आज ब्याङ्क, होटल र हाइड्रो, त्यसै गरी अदर्स यति बाहेक सबैमा गिरावट रह्यो। प्राविधिक रूपमा चाहिँ सेक्टर वाइज थोरै हेरौँ। होटल सेक्टरले बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक गर्न सकेन, भोल्युम पनि खासै आएको छैन। हिजो पनि मैले भोल्युम एस्पेक्ट तपाईँहरूलाई कुरा गरेको थिएँ, कतिपय साथीहरूले कमेन्ट के गर्नुहुन्थ्यो, भोलि भोल्युम आउँछ भन्नुहुन्थ्यो होइन, तर हिजै पनि बजारमा अलिकति स्ट्रेन्थ चाहिँ कमजोर थियो भन्ने चाहिँ देखिन्छ। आज पनि खासै स्ट्रेन्थ छैन होटल सेक्टरमा पनि, त्यस्तो देखियो। किन यस्तो भइरहेछ भन्नुहुन्छ भन्दाखेरि यता चैत्र मसान्तरको सेलिङ आउन सक्छ भनेर डराएको पनि हुनसक्छ लगानीकर्ताहरू, के हो के हो भन्ने अलिकति अन्यलता पनि अलिकति बढेको कारणले पनि यो भइरहेछ। अदर्सको कुरा गर्दाखेरि आरएसआई ओभर सोल्ड जोनमा पुगिसकेको थियो, त्यस कारण रिभर्स भयो, थोरै बढेको थियो। आरएलइएल यसमा अदर्समा नराख्नुपर्ने हो जस्तो लाग्छ, तर यसमा राखेको छ। एनआरआइसी थोरै बढेको छ, एचआरएल सामान्य ग्रिन भएको छ, खासै बढोत्तरी हुन सकेन। एक्सक्युज मी,
बन्द गर्ने।
त्यसै गरी एनआरआइसी र एचआरएल सामान्य ग्रिन हुने एटेम्प गरे, तर भोल्युम छैन, बढ्ने क्रममा पावर छैन। आरएसआई ओभर सोल्ड जोनमा गइसकेपछि केही रियाक्सन चाहिँ पक्कै पनि यो सामान्य बढोत्तरी स्वाभाविक थियो हिजोको, आज टिक्न खासै सकेको जस्तो देखिएन। अदर्समा पनि पर्खिनु पर्ला। हाइड्रो पावर सेक्टर मा हेर्नुहुन्छ भने बोलिङ्गरको मिडल ब्यान्डबाट रिजेक्सन भयो, त्यस कारण यसमा पनि पर्खिनुपर्ने सिचुएसन देखिएको छ है। अब हामी यो तल्लो लेभलतिर आउँदाखेरि बल्ल बाईको लागि हेर्ने कि भने ब्रेकआउट कुर्नु राम्रो हुनसक्छ हाइड्रो पावरमा है। 3625भन्दा 25को नजिक आउँछ बाई गर्ने, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी। अनि यता माथि गइरहँदाखेरि चाहिँ 3859को लेभललाई ब्रेकआउट गर्छ भने, तर हाइड्रो पावरमा फेरि सेलेक्टिभ स्टकमा मुभ हुनसक्छ, किनभने अत्यन्तै धेरै कम्पनी भएको सेक्टर हो हाइड्रो पावर। समग्र इन्डेक्सलाई हेरेर सबै हाइड्रोलाई इग्नोर गर्न चाहिँ मिल्दैन, कुनै कुनैमा अथवा कुनै टाइपकोमा मुभ देखिन थालेछ भने हेर्नुपर्छ, तर अझै पनि तत्काललाई भने पर्खिनु राम्रो। ब्याङ्किङ सेक्टरमा आज एसबिआई, एसबिएल, सिटिजन सामान्य ग्रिन अलिकति अङ्कले बढेकोमा यस, तर सपोर्ट रेन्जमा चाहिँ कतिपय कम्पनी आए, जस्तो इभन तपाईँ एसबिआईको कुरा गर्नुहुन्छ 380-70का लेभलहरूमा त मजाले किन्न मिल्ने देख्छु म यो कम्पनी होइन। सिटिजन ब्याङ्क्स 200को नजिक आइरहँदा हामीले बाईको लागि हेर्न सक्छौँ। 190को लेभलबाटै बढ्या हो पहिला, झन्डै झन्डै त्यही लेभलमा आउन आँटिसकेको छ। अब यिनीहरूमा स्टप लस बन्दैन, ब्याङ्कमा स्टप लस भन्दा पनि अब अकुमुलेसनतिर लाग्नु पर्ला जस्तो लाग्छ मलाई है। म्यानुफ्याक्चर बरु केहीमा अझै करेक्सन हुन सक्ला, माथि नै छ नि त लेभल। तर खास गरी यसमा म्यानुफ्याक्चरमा आरएसएमएलले गर्दाखेरि यो चाहिँ सेक्टरलाई नै माथि राखेको। आरएसएमएल आज सस्टेन भएको छ, तर मैले यसमा एकचोटि नाफा बुक गर्नु उचित हुन्छ भन्ने सल्लाह दिन्छु है। छ भने चाहिँ बिएनएल त्यसै गरी सोनाहरू सबैमा गिरावट रह्यो। म्यानुफ्याक्चरले पर्खिनुपर्ने खालको सिचुएसन देखिन्छ। माइक्रोमा चाहिँ एकदम घटेका कम्पनीहरूलाई बिस्तारै लिन चाहिँ मिल्यो है। अब बिस्तारै अकुमुलेसन गर्नुहोस्, एग्रेसिभ बाई गर्नु परेन है। जस्तो अब तपाईँ एमएसएलबी हेर्नुहुन्छ भने 1247को लाइनतिर थोरै रिस्क लिन मिल्यो। यता बिएलबिएसकै कुरा गर्नुहुन्छ भने तपाईँले लगभग 720देखि 40को लाइनतिर थोरै थोरै गरेर किता जोड्न मिल्यो आउँछ भने भोलिका दिनमा 788को ब्रेकआउट पछि पनि किन्न मिल्यो। अहिले अकुमुलेसन तल बसेर गर्न मिल्यो है। छन् कम्पनीहरू एकदमै घटेर बसेका छन्, तिनीहरूलाई नजर लगाउन मिल्यो है। 1570मा नेस्टो आइसक्यो, नेस्टोलाई 1500को लाइनतिर हेर्न मिल्यो इन्भेस्टर साथीहरूले है। फ्युचरमा यसको कमसेकम पनि 1700को त टार्गेट राख्न मिलि नै हाल्यो। गणपति लघुवित्त त्यस्तै तरिकाले घट्या छ, 1349 छ। इन्ट्राडे लोमा थोरै लिने मिल्यो 1299। अब रिभर्स हुँदा अल्ट्रा लो क्यापमा चाहिँ मुभ हुन सक्ने सम्भावना उत्तिकै छ, त्यस कारण यस्तो अल्ट्रा लो क्यापहरूलाई पनि घटेको मौकामा थोरै थोरै लिन मिल्यो। नत्र एग्रेसिभ बाईको लागि, कन्फर्मेसन बाईको लागि चाहिँ कन्फर्मेसन बजारले यो सेक्टरमा पनि दिएको छैन। नन लाइफको कुरा गर्नुहुन्छ भने पनि कुरा त्यही नै हो, सपोर्ट रेन्जमा आएपछि लिने, बिस्तारै लिने, अकुमुलेसन गर्ने। एग्रेसिभ बाईको लागि चाहिँ सर्ट टर्म ट्रेडिङ सेटअप चाहिँ बेटर मैले देखेको छैन। फाइनेन्सको कुरा गरौँ, फाइनेन्स पनि यो घट्दो क्रमको ट्रेन्डलाई ब्रेक गरेर, ट्रेन्ड लाइन ब्रेक गरेर त्यो खालको क्यारेक्टर देखाउँछ भने हामी एग्रेसिभली सर्ट टर्म ट्रेड गर्न सकौँला। अहिले भने भर्खर हेरेको स्थितिमा देखिन्छ 2334भन्दा तल आयो स्टप लस गर्नुपर्छ भने अबको दिनमा 2444भन्दा माथि विथ भोल्युम है, यस्तो ड्राई भोल्युम छ होइन, अलिकति भोल्युमसहित बस्छ भने बल्ल ट्रेडको लागि हेर्ने हो। तर एक दुईमा चाहिँ केही मुभ देखिएको जस्तो तपाईँको एमपिएफएल भयो, एमएफआइएलहरू चाहिँ यिनी अलिकति पहिलेदेखि चाहिँ बुलिस छन्, अनि अर्को चाहिँ जिएमएफआइएल, यिनीहरू चाहिँ अलिकति बुलिस देखिन्छन् स्टकहरूमा यो सेक्टरभित्र पनि। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल, निफ्राहरूलाई सपोर्टमा कुरेर अकुमुलेसन गर्ने, तर एग्रेसिभ बाई चाहिँ होइन। 260-50को लाइनतिर हेर्नु पर्ला। लाइफ इन्सुरेन्सको कुरामा लाइक नन लाइफ जस्तै कुरा हो, यसमा पनि तल बसेर इन्ट्राडेमा तल बसेर किता जोड्ने, एग्रेसिभली माथि चढेर बाई गर्नु जरुरी छैन। सपोर्टमा आएका कम्पनीलाई एकदम बिस्तारै अकुमुलेसन गर्दा फरक नपर्ला है। म्युचुअल फन्डको कुरा गरौँ, म्युचुअल फन्डलाई चाहिँ अहिले सेल आउट गर्दा उचित हुन्छ भन्ने मेरो राय हो। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ, विकास ब्याङ्कमा चाहिँ हजुरको अल्ट्रा लो क्याप सामान्य ग्रिन छ, अरूमा खासै बढोत्तरी छैन। एमडिबी त जतिको कम्पनीलाई भने हामीले 600 को लाइनतिर, 600, 560देखि 600को लाइनतिर चाहिँ अकुमुलेसन गर्न सकिन्छ। इडिबिएल पनि लगभग 550को लाइनतिर, 50-60को लाइनतिर अलिअलि रिस्क लिन मिल्छ है। यतिकोमा चाहिँ बिस्तारै, एग्रेसिभली होइन। अरू साइन, त्यसपछि जिबिबिएल, एमएनबिबिएल टाइपका पनि अलिकति फन्डामेन्टल राम्रै देखिन्छन्। सप्लाई पनि बढी भएको कारणले छिटो मुभ हुँदैन। ट्रेडिङमा चाहिँ अहिले वेट नै गर्नु पर्ला। यो चाहिँ प्राविधिक रूपमा सेक्टर वाइज खासै राम्रो कुनै पनि सेक्टर देखिएन भन्ने निष्कर्ष देखियो प्राविधिक रूपमा सबै सेक्टरलाई वाच गर्दाखेरि। आजको दिनमा तपाईँको टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने 1 2 3 4बाट बाई भोल्युम छ। 12% 58 नम्बर ब्रोकरले हिस्सा ओगटेपछि झन्डै झन्डै बाई सेल बराबर जस्तो जस्तो देखिन्छ टप 10 ब्रोकर, किनभने यता तिनवटा जोड्दा यो एक बराबर भएको छ होइन। त्यो मानेमा चाहिँ भोल्युमको आधारमा चाहिँ टप 10 ब्रोकरको भोल्युम नै हेर्ने हो भने चाहिँ बराबर जस्तो देखियो बाई सेलमा है। जानकारहरू के भन्छन् त बजारको बारेमा बिस सल्लाहबाट हेरौँ। नेप्सेमा सामान्य गिरावट, जानकार भन्छन् बजारमा स्थिरता आउने आधार बनिसक्यो। आजको बजारबारे सेयर लगानीकर्ता, कहाँबाट के आयो फेरि यो, आजको बजारबारे सेयर लगानीकर्ता तथा बजार जानकार उपेन्द्र पाठक भन्छन् बजार बढ्नका लागि वा बजारमा स्थिरता आउने आधारहरू बनिसकेको छ। आजको बजार घटाइ भनेको सामान्य करेक्सन मात्रै हो। हिजो मात्रै ब्रोकर एसोसिएसन र अर्थमन्त्रीको भेटघाटमा पुँजी बजार सुधारका लागि सरकार सकारात्मक देखिएको छ, जसकारण सोमबार बजारमा उल्लेख्य सुधार देखिएको थियो। उनले थपे अघिल्लो दिन बजार बढ्दा नाफाबुक भएकाले पनि यसलाई सामान्य करेक्सन मात्रै मान्न सकिन्छ। आज भोल्युम घट्नुको मुख्य कारण भनेको चैत्र मसान्तरको दबाव हो। वैशाख 2 गतेदेखि मार्जिन कारोबार सुरु हुँदैछ। ब्रोकर कम्पनीहरूले महिना सकिनै लाग्दा हिसाब मिलान गर्नुपर्ने हुँदा आज कारोबार घटेको छ। चैत्र मसान्तरको दबाव सकिने बित्तिकै बजारले आफ्नो लय लिन्छ। सेयर लगानीकर्ताको मनोबल पनि उच्च भइरहेको छ। कुन समूहमा आज कति कारोबार? साताको कारोबारमा आजको कारोबारमा आएका 13वटा समूहमध्ये 4वटा समूह हरियाली छायो त मैले समरीमा भने। सर्वाधिक कारोबार हुने, सर्वाधिक गुमाउने सबै हामीले समरीमा हेरिसक्यौँ। अब हामीले के हेरौँ त भन्दा सेक्टर वाइज भोल्युमको पर्सपेक्टिभबाट हेरौँ कस्तो देखिन्छ त। आज बढ्ने क्रममा कुनैमा राम्रो भोल्युम आएको पनि छ कि होइन, त्यो पनि हेरौँ है त। होटल सेक्टर एसएचएलमा भोल्युम बढी छ, सामान्य बढ्ने एटेम पनि देखिएको छ। बन्दीपुर सेकेन्डमा भोल्युमसहित अगाडि छ, तर प्याटर्न चाहिँ राम्रो बनाएन यसको होइन। लोवर हाई बनेको छ नि त, लोवर हाईको सिरिजहरू बन्नु त्यति राम्रो होइन। यता अदर्समा एचआरएलको सर्वाधिक भोल्युम छ, बढ्ने एटेम्प हो तर भोल्युम छैन, यसमा त्यति भर गर्न सकिएन। त्यसो एनआरआइसी तर भोल्युम फिटिकै छैन है। हाइड्रो पावरको कुरा गरौँ, हाइड्रो पावरमा शिवश्री अनि गएर यिनीहरू चाहिँ अब एक्जिटको प्लानमा हुन सक्छन् खेलाडीहरू। पहिला खेलाडीले अपरेट गरेको हो, त्यस कारण एक्जिटको लागि यिनीहरूले चाहिँ पम्प गरिरहेको हुनसक्छ। त्यो मौकालाई चाहिँ तपाईँले एक्जिट गर्ने प्लान चाहिँ सोच्न सक्नुहुन्छ है। ब्याङ्किङ सेक्टरमा भोल्युम कसमा देखिन्छ भन्दाखेरि कुमारी ब्याङ्क नै छ सर्वाधिक भोल्युम आउनेमा, 222मा छ। यता सिटिजन दोस्रो भोल्युमसहित बढ्ने एटेममा। त्यसै गरी Nepal bank limited, NIMB, global IME यिनै हो भोल्युम। म्यानुफ्याक्चर शिवम नै छ सर्वाधिक भोल्युम, अनि एसवाई प्यानल, आरएसएमएल। त्यसपछि माइक्रो फाइनेन्सबाट सिबिबिएल है, एफएमडिबिएल, आरएसडिसी भोल्युम बढी आउने। सप्लाई कम भएकोमा भिएलबिएस अलिकति भोल्युमसहित बढ्ने एटेम गरेको छ, भोल्युम पनि राम्रो आएको रहेछ, हिजोभन्दा बढेको रहेछ। यसमा मुभ आउन सक्छ है, किप इन वाच। किनभने त्यो भोल्युम बढेको छ बढ्दो क्रममा, त्यो मानेमा मात्रै भने। त्यसै गरी नन लाइफ इन्सुरेन्सको कुरा गरौँ, आइजिआई, एनएलआइसी, युआइएलहरू अलिकति भोल्युमसहित बढेका छन्। फाइनेन्समा एमएफआइएल छ सर्वाधिक भोल्युम, एसआइएफसी, एमपिएफएलहरू यिनै हो भोल्युम बढी आउने, प्राय नै हुन्छन् रिपिटेड। लाइफ इन्सुरेन्समा एचएलआईको सर्वाधिक भोल्युम छ र 355मा क्लोज दिएको छ, एकदम बटममा आएर बसेको छ है। त्यसै गरी इन्भेस्टमेन्टमा एचआइडिसिएल सर्वाधिक भोल्युम, डेभलपमेन्ट ब्याङ्कमा कामना सेवा सर्वाधिक भोल्युम। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने एसटिसी सर्वाधिक भोल्युम। अब बजारको निष्कर्षतर्फ लागौँ, के स्ट्राटेजी लिने, के छ आजको क्लोजिङबाट हामीले निकाल्नुपर्ने निष्कर्ष है। मेरो धारणा दिन्छु, यद्यपि अन्तिम निर्णय भने तपाईँ आफै लिने बानीको विकास गर्नुहोला है त। अब बजारको जुन एउटा यहाँनिर ट्विजर बटम टाइपको क्यान्डल स्टिक प्याटर्न बन्यो र आज जुन एउटा क्लोज भएको छ त्यसले हेर्दाखेरि त्यति बुलिस चाहिँ देखिएको छैन आजको क्यान्डलको आधारमा, किनभने आज सुरुवातमा चाहिँ बढेको बजारमा अलिकति लगानीकर्ताहरूले बेच्ने मौकाको रूपमा आजको बढोत्तरीलाई सदुपयोग गरेको देखिन्छ। किनभने एकदम यहाँ हेर्नुहोस् त मजाले रिजेक्सन भएको छ। बजारमा लगानीकर्ता प्यानिक छन्, अलिकति बढ्यो कि नाफा बुक गरिरहेका छन् भन्ने सङ्केत चाहिँ आजको बजारको यो क्यारेक्टरले देखाइरहेको छ। यस्तो किन भइरहेको छ? कसैको बाध्यता पनि हुनसक्छ, जस्तो अब चैत्र मसान्तरको लागि सेटलमेन्ट गर्नुपर्ने हुनसक्छ होइन, त्यस कारणले पनि यो भइरहेको हुनसक्छ। बजारको वास्तविक लय आजबाट तय हुन्छ भन्ने कुरा मैले हिजो पनि गरेका थिएँ र यो जुन सिचुएसन छ यसले चाहिँ बजार अलिकति साइडवेजतिर जान खोजिरहेको हो कि जस्तो जस्तो सिनारियो अथवा क्यारेक्टर त्यो देखिन्छ। साइडवेज को क्यारेक्टर अब रिपिट हुनसक्छ, किनभने यहाँनिरबाट लगभग 2800को नजिक पुगेको सेल आउने, अनि यता फेरि तपाईँको 2676को नजिक आयो कि बाई आउने, त्यो सम्भावना यो ट्रेन्ड लाइनको नजिक आउँदा किन्ने र यतातिर जाँदा बेच्ने यो खालको क्यारेक्टर अब देखिन सक्छ, जसले बजारलाई केही समयको लागि चाहिँ यहाँनिर साइडवेज राख्न सक्छ र त्यो साइडवेज पछि बल्ल बजारले तपाईँको बढ्ने घट्ने ब्रेकआउट भयो भने अप ट्रेन्डतिर हुनसक्छ, एग्रेसिभ बाई गर्न सकियो। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्छ भने हामी स्टप लसको स्ट्राटेजीमा जान सकियो। बजारले यो टाइपको प्याटर्न बनाउन सक्ने सम्भावना बढेर गएको छ, एउटा सम्भावनाको कुरा हो होइन। हामीले चाहिँ यो लाइन हेरौँ न, ट्विजर बटमको अप माथिल्लो बिन्दु लगभग 2800 भन्दा माथितिर विथ भोल्युम क्लोज हुन्छ भने हामी एउटा सर्ट स्विङको लागि एग्रेसिभली बाई गर्ने, त्योभन्दा तल रहन्जेलसम्म फन्डामेन्टल स्टक अकुमुलेसन गर्ने, ट्रेडको लागि चाहिँ पर्खिने है। Don't catch the falling knife वाला स्ट्राटेजी अपनाउने हो भने अब don't catch the falling knife चाहिँ होइन, फलिङ नाइफ यहाँनिर एउटा फेरि अर्को कुरा, एक दिन घट्यो, दुई दिन घट्यो यहाँ ग्रिन, फेरि एक दिन घट्यो फेरि ग्रिन, एक दिन घट्यो ग्रिन, फेरि आज रेड, अब ग्रिन क्यान्डलको पालो आएको छ। अब यहाँनिर ग्रिन क्यान्डल बन्दाखेरि ब्रेकआउट हुन्छ भने हामी इन्ट्री गर्छौँ, यहाँबाट फेरि रिजेक्सन भएर यतैतिर आउन थाल्छ भने हामीले यहाँनिर स्टप लस पनि राख्दा हुन्छ। यो लगभग लगभग 2760 अब किन्ने स्टकहरूमा 2760 भन्दा तल क्लोज हुन थाल्यो भने लगभग 2600 900 2700सम्म झर्न सक्ने ठाउँ पनि देखिन्छ। बजारले ग्याप फिल गरेको छ राम्रो पक्ष हैन। बजारमा चैत्र मसान्तरको सेलिङमा यति कतै साइडवेज बसेको छ, त्यो पनि राम्रो पक्ष हैन। तर बजारमा बढ्ने क्रममा भोल्युम छैन, त्यो नराम्रो पक्ष। घट्दाखेरि भोल्युम बढेको थियो, त्यो आज चाहिँ भोल्युम बढेन हैन, आज घट्दा पनि भोल्युम बढेन, त्यो पनि राम्रो पक्ष। अब हामीले चाहिँ मार्केट फर्किनको लागि मलाई लागेको के हो भने 2-4 दिनसम्म 5 देखि 7 अर्बको क्याप बिचमा भोल्युमसहित 5-7 अर्बको भोल्युमसहित केही दिनसम्म कारोबार हुन्छ र अपट्रेन्ड समाउन थाल्छ भने त्यहाँनिर थोरै अकुमुलेसन भयो र अपट्रेन्ड समाउँछ भनेर हामीले बुझ्न सक्छौँ है। भने एक लेभलमा चाहिँ एउटा ठिक्कको भोल्युमसहित अब 10 अर्बभन्दा माथिको भोल्युमसहित डाउन हुँदै जान्छ भने त्यो खतरा भइहाल्यो होइन। अनि केही दिनसम्म यहाँ साइडवेज खेलेर ब्रेकडाउन हुन्छ भने पनि त्यो खतरा भयो। त्यस्तो अवस्थामा हामी रिस्क मिनिमाइजको लागि हेर्नुपर्छ। तत्कालको लागि पोलिसीमा चाहिँ अब नराम्रो चिज आउँदैन भन्ने कुरा अब अर्थमन्त्रीले भन्नु पनि भएको छ। अर्थमन्त्रीले चाहिँ सम्बोधन गर्नुभयो, मार्केटप्रति अत्यन्तै सकारात्मक भएको सन्देश पनि प्रवाह गर्नुभएको छ। त्यस कारणले अब सरकारले बोलेको कुरा र गर्ने कुरा कतिको मिल्छ, अब केही दिनसम्म लगानीकर्ताले त्यता वाच गर्छन् कि जस्तो छ। अनुसन्धानको पाटो रोकिन्छ कि रोकिँदैन भन्ने कुरामा चाहिँ अनुसन्धानको पाटो रोकिन्छ जस्तो चाहिँ लाग्दैन। त्यही विश्वास नभएकै कारण अनुसन्धान भयो भने ठुल्ठुला खेलाडीहरू तानिने अनि बजारलाई असर गर्छ भन्ने एउटा डर चाहिँ बजारमा कायम भएको कारणले पनि बजारमा तत्कालै कन्फिडेन्स चाहिँ छ भन्न सकिने स्थिति होइन है। अब त्यस कारण पनि अब हामीले एभ्रिडे मार्केट क्लोजपछि धारणा बनाउने हो। अब आज मार्केट क्लोजिङ भयो, अब 3200 पुग्छ भन्ने सोच, आज मार्केट घट्यो अब सर्लक्कै 2600 आउँछ 2000 आउँछ भन्ने सोच, यो तरिकाले हामीले प्लान गर्नु हुँदैन। प्रत्येक दिन बजारको क्लोजिङ हेरेर भोलिपल्टको लागि स्ट्राटेजी बनाउने बानीको विकास गर्नुभयो भने बजार घटे पनि बढे पनि तपाईँ हामीलाई खासै ठुलो चिन्ताको विषय रहँदैन। हस् त, आजको लागि मार्केट अपडेटबाट म ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।